तपाईहरुलाई स्वागत छ, म राज कार्की। आज हामी यस भिडियोमा कसरी स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरिया आफ्नो एक्सएलएस फर्ममा युज गर्न सक्छौं भन्ने बारेमा सिक्नेछौं। यो भिडियो दुई भिडियो मध्येको पहिलो भिडियो हो जुन चाहिँ स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियामा फोकस हुनेछ। र यस पहिलो भिडियोमा चाहिँ म स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियाको बेसिक कुराहरू, तिनलाई हामीले कसरी नम्बर बेस्ड क्वेसनमा युज गर्ने भन्ने कुरा र साथसाथै कसरी स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियालाई मल्टिपल चोइस क्वेसन जहाँ एउटा मात्र अप्सन सेलेक्ट गर्न मिल्छ त्यहाँ युज गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। र दोस्रो भिडियोमा म स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियालाई मल्टिपल चोइस क्वेसन जहाँ एउटाभन्दा बढी अप्सन सेलेक्ट गर्न मिल्छ त्यहाँ कसरी युज गर्ने भन्ने बारेमा कुरा गर्नेछु। पहिलो र दोस्रो भिडियोमा हेर्दाखेरि डिफ्रेन्स खासै नदेखिए पनि हजुरहरूले दुई बीचको डिफ्रेन्सलाई जान्नुभयो भने हजुरको प्रोजेक्टलाई धेरै सहयोग हुनेछ र हजुरलाई एक्सएलएस फर्म बनाउन पनि धेरै सहयोग हुनेछ। र आशा छ यो भिडियो सकिएपछि हजुरहरूले दोस्रो भिडियो पनि हेर्नुहुनेछ। सुरुमा म चाहन्छु हजुरहरू चाहिँ यो वेब पेजसँग फ्यामिलियर हुनुहोस्। यो वेब पेजमा स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरिया सम्बन्धी बेसिक कुराहरू लगभग सबै कुरा लेखिएको छ र यसमा गएर हजुरले फ्युचरमा पनि अथवा भविष्यमा पनि आफूलाई चाहिने कुराहरू यहाँबाट सिक्न सक्नुहुनेछ। र आउनुहोस् अब हामी सुरु गरौँ हाम्रो भिडियो। यहाँ मैले स्किप लजिकको रियल लाइफ एक्जाम्पल देखाइरहेको छु। यहाँ रहेको छ हाम्रो दुईटा धारा, तातो पानी आउने धारा र चिसो पानी आउने धारा रहेको छ। र आजभोलि धेरै जस्तो बाथरुममा यस्तै हुन्छ, धारा दुईटा हुन्छ र एउटा धाराबाट तातो पानी आउँछ, अर्कोबाट चिसो पानी आउँछ। र तातो पानी अथवा चिसो पानी युज गर्ने भन्ने कुराको बारेमा डिसिजन लिनको लागि चाहिँ हामी स्किप लजिक युज गर्छौँ, थाहा पाएर अथवा थाहा नपाएर। जस्तै यदि बाहिरको तापक्रम थोरै छ अथवा बाहिर अलि बढी चिसो छ भने हामी के गर्छौँ, तातो पानी युज गर्छौँ। र यदि बाहिर गर्मी छ, तापक्रम धेरै छ भने हामी के गर्छौँ, चिसो पानी युज गर्छौँ। यहाँ मैले टेम्परेचर पनि स्पेसिफाई गरेको छु। यदि बाहिरको टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा कम हुन्छ भने तातो पानी युज गर, यदि बाहिरको तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी हुन्छ भने चिसो पानी युज गर। यसरी थाहा पाएर अथवा थाहा नपाएर हामीले डेली लाइफमा धेरै कुरा डिसाइड गर्नको लागि चाहिँ स्किप लजिक युज गर्छौँ। र अर्को सिनारियो रहेको छ, यदि बाहिरको तापक्रम 25 देखि 40 डिग्री सेल्सियस भयो भने के गर्ने त? यस्तो अवस्थामा हामी के गर्छौँ धेरै जस्तो भन्दाखेरि चाहिँ दुईटै तातो पानी र चिसो पानी खोलेर त्यसलाई मिक्स गर्छौँ र मन तातो पानी बनाउँछौँ। यहाँ दुई कन्डिसन लेखिएको छ, यदि बाहिरको तापक्रम 25 डिग्री सेल्सियससँग इक्वल र बढी भयो भने र 40 डिग्री सेल्सियससँग कम र इक्वल भयो भने चाहिँ के गर्ने, मन तातो पानी युज गर्ने। यहाँ मैले एन्ड युज गरेको छु। एन्डलाई हामीले बुलियन अपरेटर्स पनि भन्छौँ, जुन चाहिँ मैले यहाँ देखाइरहेको छु। अहिले मैले यहाँ दुईटा अपरेटर देखाएको छु, एन्ड र अर। एन्डले के भन्छ भन्दाखेरि चाहिँ कन्डिसन 1 र कन्डिसन 2 दुईटै पुरा हुनुपर्छ, जबकि अरले के भन्छ भन्दाखेरि कन्डिसन 1 अथवा कन्डिसन 2 मध्ये जुन कुनै पनि पुरा भए पुग्छ। ख्याल गर्नुहोस्, मैले यहाँ अथवा भन्ने शब्द प्रयोग गरेँ, जबकि मैले यहाँ र भन्ने शब्द प्रयोग गरेको छु। त्यो भनेको एन्डमा दुईटै कन्डिसन पुरा हुनुपर्छ, जबकि अरमा एउटा अथवा अर्को मध्ये जुन कन्डिसन पुरा भए पनि पुग्छ। यसै गरी मैले यहाँ डेटा भ्यालिडेसन क्राइटेरियाको एउटा एक्जाम्पल देखाएको छु र डेटा भ्यालिडेसन क्राइटेरिया हामीले एक्सएलएस फर्ममा डेटाको टाइप र रेन्जलाई कन्ट्रोल गर्न प्रयोग गर्छौँ, जसको बारेमा म केही बेरमा कुरा गर्नेछु। र सुरुमा आउनुहोस् हामी हेरौँ यो एक्जाम्पल। यहाँ पनि मैले धाराको एक्जाम्पल लिएको छु। धारामा आउने पानीलाई कन्ट्रोल गर्नको लागि हामीले धारालाई बढी अथवा कम खोल्न सक्छौँ। यदि हामीले पानी थोरै आओस् भन्ने चाहन्छौँ भने हामीले धारालाई थोरै खोल्दा भयो। यदि हामी चाहन्छौँ कि धारामा मध्यम स्तरको पानी आओस्, त्यसो हो भने हामीले धारालाई पनि मध्यम स्तरमा खोल्नेछौँ। र यदि धारामा हामी धेरै पानी आओस् भन्ने चाहन्छौँ भने धारालाई हामीले पुरै खोल्नेछौँ। यसरी नै डेटा भ्यालिडेसन क्राइटेरिया, जुनलाई हामीले एक्सएलएस फर्ममा कन्स्ट्रेन्ट पनि भन्ने गर्छौँ, त्यसलाई प्रयोग गरेर डेटाको टाइप र रेन्ज हामीले कन्ट्रोल गर्न सक्छौँ, जसले गर्दा हाम्रो सर्वे फर्ममा इरर अथवा इन्भ्यालिड डेटा आउने चान्स धेरै घटेर जान्छ। आउनुहोस् अब हामी प्र्याक्टिसको मार्फतबाट एउटा एउटा गर्दै सिक्दै जाउँ। यो रहेको छ हाम्रो एक्सएलएस फर्म, जुन चाहिँ मैले एक्सेल फाइलमा बनाएको छु र यो रहेको छ हाम्रो तिनटा एक्सेल सिट, सर्वे, चोइसेस र सेटिङ्स। एक्सएलएस फर्मको बेसिक कुराहरू जस्तै यो टाइप, नेम, लेबल र चोइसहरूलाई कसरी राख्ने, सेटिङ कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा मैले यहाँभन्दा पहिलाको भिडियोमै कुरा गरिसकेको छु। र यो भिडियोमा म यो skip logic, data validation criteria र यसको मेसेजसँग फोकस हुनेछु।
र हजुरहरूलाई एक्सएलएस फर्मको बेसिक कुरा जान्नु मन छ भने मेरो पहिलाको भिडियो हेर्न सक्नुहुनेछ, जसमा मैले सबै बेसिक कुराहरू भनेको छु। र वान्स अगेन यो भिडियो मैले स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियामा फोकस गर्नेछु। आउनुहोस् हामी अब क्वेसन एड गर्दै जाउँ। हाम्रो सुरुको क्वेसन रहेको छ एज। एजलाई कपी गर्नुहोस् र यहाँ ल्याएर पेस्ट गर्नुहोस् र यसको नेम रहेको छ स्मल एजी एज र यसको क्वेसन टाइप रहेको छ इन्टिजर, किनकि म चाहन्छु यहाँ रेस्पोन्डेन्टले नम्बर टाइप अफ इन्फर्मेसन भर्न सकुन्। र एजको रेस्पोन्समा तीन किसिमको आउटकम आउन सक्छ। पहिलो भनेको रेस्पोन्स 18 भन्दा कमको हुन सक्छ, अथवा रेस्पोन्स 18 देखि 65 को बिचमा हुन सक्छ, अथवा रेस्पोन्स 65 भन्दा धेरै हुन सक्छ। र यो रेस्पोन्सको आधारमा तल दिएका क्वेसनहरू आउनेछन्। यसैलाई नै हामीले स्किप लजिक भन्छौँ। र आउनुहोस् अब हामीहरू यो क्वेसनलाई पहिला कपी गर्दै जाउँ। पहिलो क्वेसन रहेको छ यो, दोस्रो रहेको छ यो र तेस्रो रहेको छ are you retired from work yet. आउनुहोस् यसलाई हामीले कलर कोड पनि गरौँ ताकि हामीलाई बुझ्न धेरै सजिलो हुन्छ र हजुरहरूलाई पनि राम्रोसँग फोकस गर्न धेरै सजिलो हुन्छ। रियल लाइफमा यो कलर युज गर्नु पर्दैन, तर मैले यहाँ बुझाउनको लागि मात्र कलर युज गरिरहेको छु। अब हामी यो क्वेसनहरूको नेमलाई पनि कपी गरौँ र यहाँ ल्याएर पेस्ट गरौँ। नेमलाई हजुरहरूले वान बाई वान गर्दै यहाँ कपी गर्नुहोस्। यो नेम युनिक र एउटा मात्र वर्डले बनेको हुनुपर्नेछ। यति गरेपछि अब हामी के गर्छौँ भन्दा यो क्वेसनको क्वेसन टाइप हामीले स्पेसिफाई गर्छौँ। जस्तै यो चाहिँ यस नो क्वेसन हो जसमा एउटा मात्र अप्सन सेलेक्ट गर्नुपर्नेछ, त्यही भएर यो सेलेक्ट अन्डरस्कोर वान भन्ने टाइपको क्वेसन हो। र अब हामी यसमा चोइसलाई लिङ्क गर्नेछौँ। चोइसलाई लिङ्क गर्नको लागि हामीले यो why underscore an भन्ने प्रयोग गर्नेछौँ। र यहाँ जानुहोस्, टाइप गर्नुहोस् why underscore an, यसलाई यहाँ कपी गर्नुहोस्, यसलाई यहाँ कपी गर्नुहोस्। यति गरिसकेपछि अब हामी एकचोटि हाम्रो यो फर्मलाई कोबो टुल बक्समै गएर प्रिभ्यू गरौँ कस्तो देखिँदैछ भन्ने कुरा। जाउँ कोबो टुल बक्समा, यहाँ न्यू भन्नेमा सेलेक्ट गरौँ। यहाँ सेलेक्ट गरिसकेपछि अपलोड एन्ड एक्सएलएस फर्ममा सेलेक्ट गरौँ, यहाँ क्लिक गरौँ र हाम्रो national survey and social support भन्ने फाइल रहेको छ, यसलाई यहाँ ओपन गरौँ। यहाँ आफ्नो वर्किङ एरिया सेलेक्ट गर्नुहोस्, देशको नाम सेलेक्ट गर्नुहोस् नेपाल र क्रिएट प्रोजेक्ट गर्नुहोस्। हजुरको प्रोजेक्ट क्रिएट भएको छ। यसलाई प्रिभ्यू गर्न यो आइकनमा, यो आँखा जस्तो देखिने आइकनमा थिच्नुहोस् र हजुरको फर्म यहाँ प्रिभ्यू भएको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पाँचवटै क्वेसन आएको छ। पहिलो नेसनल आइडी, दोस्रो एज र तीनवटा क्वेसन पनि आएको छ, यस नो क्वेसन पनि आएको छ। तर यहाँ समस्या के भयो भन्दाखेरि चाहिँ म चाहन्छु कि यो क्वेसन चाहिँ यदि रेस्पोन्स 18 वर्षभन्दा कम भयो भने मात्र आओस् र यो क्वेसन चाहिँ रेस्पोन्स 18 देखि 65 को बिचमा भयो भने आओस् र यो अन्तिम क्वेसन चाहिँ एजमा रेस्पोन्स 65 भन्दा धेरै भयो भने मात्र आओस्। त्यसको लागि हामी चाहिँ स्किप लजिक युज गर्नुपर्नेछ, जुन चाहिँ मैले भर्खरै गरेको थिएन। अब चाहिँ मैले गएर स्किप लजिक युज गर्नेछु। र आउनुहोस् अब हामीहरू एउटा एउटा गर्दै स्किप लजिक पनि एड गरौँ। स्किप लजिक एड गर्नको लागि हजुरहरूले नयाँ कोलुम क्रिएट गर्नुपर्नेछ र यो नयाँ कोलुम चाहिँ मैले पहिले क्रिएट गरेको थिएँ, जसको नाम रहेको छ रेलिभेन्ट, RELEVANT। यो रेलिभेन्ट भन्ने कोलुममा हामीले हाम्रो स्किप लजिकहरू राख्नेछौँ, जसले गर्दा क्वेसनहरू चाहिँ रेस्पोन्स अनुसारले आउनेछ। पहिलो हाम्रो स्किप लजिक रहेको छ, यदि एज भन्ने क्वेसनमा रेस्पोन्स 18 भन्दा कम भयो भने यो क्वेसन देखियोस् भनेको छ र यसलाई यहाँ ल्याएर कपी गर्नुहोस्। हाम्रो दोस्रो स्किप लजिक रहेको छ, यदि एज भन्ने क्वेसनमा रेस्पोन्स 18 देखि 65 को बिचमा भयो भने यो क्वेसन आओस् भनेको छ र एज भन्ने क्वेसन रहेको छ यो, यसलाई पनि यहाँ ल्याएर पेस्ट गर्नुहोस्। र हाम्रो अन्तिम स्किप लजिक रहेको छ, यदि एज भन्ने क्वेसनमा रेस्पोन्स 65 भन्दा बढी भयो भने यो क्वेसन देखियोस्। यसलाई पनि कपी गर्नुहोस् र यो क्वेसनको सिधा पर्ने गरेर पेस्ट गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ जुन क्वेसन देखिनु पर्ने हो त्यही क्वेसनको सिधा पर्ने गरेर हजुरहरूले स्किप लजिक पेस्ट गर्नुपर्नेछ अथवा स्किप लजिक राख्नुपर्नेछ। र यो पार्टले चाहिँ कुन क्वेसन हो भन्ने कुरा स्पेसिफाई गर्छ र यो पार्टले चाहिँ रेस्पोन्स के हुनुपर्ने हो भन्ने कुरा स्पेसिफाई गर्छ। र फेरि म यो स्किप लजिकले के भन्न खोजिरहेको छ भन्ने कुरा एक्सप्लेन गर्नेछु। यदि एज भन्ने क्वेसन जुन चाहिँ यो रहेको छ त्यस क्वेसनमा रेस्पोन्स 18 भन्दा कम आयो भने यो क्वेसन देखियोस्। दोस्रोको हेरौँ, यदि एज भन्ने क्वेसन वान्स अगेन यो क्वेसनमा रेस्पोन्स 18 देखि 65 को बिचमा आयो भने यो क्वेसन देखियोस्। यहाँ मैले इक्वल टु पनि युज गरेको छु, यो भनेको चाहिँ 18 अथवा 18 भन्दा बढी र यो भनेको चाहिँ 65 अथवा 65 भन्दा कम।
जबकि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि यदि एज भन्ने क्वेसनमा रेस्पोन्स 65 भन्दा बढी भयो भने यो क्वेसन देखियोस्। यसरी हामीले स्किप लजिक पनि एड गरेका छौँ र एकचोटि फेरि हामी यो फर्मलाई सेभ गरौँ र कोबो टुलबक्समा गएर आफ्नो फर्मलाई प्रिभ्यू गरौँ। त्यसको लागि सबभन्दा सुरुमा हजुरहरूले फर्मलाई रिप्लेस गर्नुपर्नेछ। रिप्लेस फर्ममा क्लिक गर्नुहोस् र अपलोड गर्नुहोस् फर्मलाई। यहाँ जानुहोस्, हाम्रो यो रहेको छ फर्म र प्रिभ्यू गर्नुहोस्, यहाँ थिच्नुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ दुईटा मात्र क्वेसन आएको छ र बाँकी तीनवटा क्वेसन चाहिँ यो क्वेसनमा आएको रेस्पोन्स अनुसारले देखिनेछ। जस्तै 18 वर्षभन्दा कमको रेस्पोन्स आयो भने के हुन्छ, यो क्वेसन आउँछ। 18 देखि 65 को बिचमा रेस्पोन्स आयो भने के हुन्छ, यो क्वेसन आउँछ र 65 भन्दा बढीको रेस्पोन्स आयो भने के हुन्छ, यो क्वेसन आउँछ। यसरी हामी देख्न सक्छौँ हाम्रो स्किप लजिकले राम्रोसँग काम गरिरहेको छ। आउनुहोस् अब हामीहरू थप क्वेसन एड गर्दै गर्दै जाउँ। यो do you go to school भन्ने क्वेसनको दुईटा आउटकम रहेको छ, कि त रेस्पोन्स यस हुन्छ अथवा कि त रेस्पोन्स नो हुन्छ। सुरुमा हामीहरू यस भन्ने रेस्पोन्सतिर फोकस गरौँ र यस भन्ने रेस्पोन्स आयो भने your current class please भन्ने प्रश्न सोधिनेछ र यो क्वेसनमा पनि दुई प्रकारका रेस्पोन्स रहनेछन्। रेस्पोन्स 10 भन्दा कम अथवा इक्वल हुनेछ अथवा रेस्पोन्स 10 भन्दा बढी हुनेछ। 10 भन्दा कम अथवा इक्वल भयो भने यो नोट आओस्, 10 भन्दा बढी भयो भने यो नोट आओस्। आउनुहोस् हामी अघि जस्तै गरेर फेरि क्वेसन एड गरौँ। त्यसको लागि सबभन्दा पहिला हामीले यहाँ रो एड गर्नुपर्नेछ र मैले यहाँ रो पालै पालो एड गर्दै गर्दै गइरहेको छु। यो कलर कोडलाई रिमुभ गरौँ र कलर कोड हामीले यहाँ फोकस गरौँ। अब हाम्रो यो पहिलो क्वेसन रहेको छ your current class please भन्ने, यसलाई यहाँ ल्याएर कपी गरौँ। दोस्रो चाहिँ हाम्रो नोट हो, यसलाई यहाँ ल्याएर कपी गरौँ र यसलाई पनि यहाँ ल्याएर कपी गरौँ। यिनीहरूको नेम पनि कपी गरौँ। पहिलोको नेम रहेको छ class, CLASS class, all small, र यो नेममा एउटा एउटा गर्दै कपी गर्नुहोस् अथवा हजुरले आफै टाइप गरे पनि हुन्छ, तर मैले यो भिडियोलाई छोटो बनाउनको लागि चाहिँ पहिल्यै इस्टाब्लिस गरेको नेमहरू युज गर्नेछु, तर रियल लाइफमा हजुरहरूले नेम आफै टाइप गरे पनि हुन्छ। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ यो नेमहरू चाहिँ युनिक र एउटा मात्र वर्डले बनेको हुनुपर्नेछ। आउनुहोस् अब हामी क्वेसन टाइप पनि स्पेसिफाई गरौँ। यो चाहिँ इन्टिजर टाइपको क्वेसन हो, यो चाहिँ नोट हो, यो चाहिँ नोट हो। अब हेर्नुभयो भने तीनटा आउटकम एड भएको छ र आउटकमहरू चाहिँ यत्तिकै छोड्यो भने के हुन्छ भन्दाखेरि चाहिँ सबै एकैचोटि देखिन्छ, तर हामी चाहन्छौँ यो आउटकमहरू चाहिँ यो क्वेसनमा आएको रेस्पोन्स अनुसारले आओस् भन्ने चाहन्छौँ। यस कारणले हामी के गर्छौँ, स्किप लजिक एड गर्छौँ र हाम्रो यो स्किप लजिक रहेको छ सुरुको। यसले के भन्छ भन्दाखेरि चाहिँ यदि चाइल्ड भन्ने प्रश्नमा रेस्पोन्स यस हुन्छ भने यो क्वेसन देखियोस्। यदि क्लास भन्ने क्वेसन जुन चाहिँ यो हो त्यसमा रेस्पोन्स 10 भन्दा कम अथवा 10 सँग इक्वल हुन्छ भने यो क्वेसन देखियोस्। र यो स्किप लजिकले के भन्छ भन्दाखेरि यदि क्लास भन्ने क्वेसनमा जुन चाहिँ यो हो रेस्पोन्स 10 भन्दा बढी हुन्छ भने यो क्वेसन देखियोस्। अब हामीहरू यो क्वेसनको नो रेस्पोन्सतिर फोकस गरौँ। यो क्वेसनमा रेस्पोन्स नो भयो भने यी दुईटा आउटकम आउनेछन्। सुरुको रहेको छ कम्प्लिटेड क्लास प्लिज, यसलाई यहाँ ल्याएर पेस्ट गर्नुहोस्, यसको नेम पनि यहाँ ल्याएर पेस्ट गर्नुहोस्, क्वेसनको टाइपलाई स्पेसिफाई गर्नुहोस्, यो पनि इन्टिजर टाइप हो जहाँ चाहिँ हामी चाहन्छौँ रेस्पोन्डेन्टले नम्बर टाइप अफ इन्फर्मेसन अथवा रेस्पोन्स दिन सकुन्। र यसको स्किप लजिक रहेको छ यो जुनले भन्छ यदि चाइल्ड भन्ने क्वेसनमा जुन चाहिँ यो हो रेस्पोन्स नो भयो भने यो क्वेसन देखियोस् अथवा आओस्। हजुरहरूले ख्याल गर्नुभयो होला यो क्वेसन जुन छ यो क्वेसन यहाँ पनि छ, यसको नेम सेम छ, यसको लेबल पनि सेम छ। यसको अर्थात् के भन्न खोजिएको भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ दुईटा कन्डिसन पुरा भयो भने आउनेछ र दुईटा कन्डिसनलाई सेपरेट गरेको छ हाम्रो बुलियन अपरेटर अर भन्नेले। यसको अर्थात् कि त यो कि त यो कन्डिसन पुरा भयो भने यो प्रश्न देखिनेछ। मैले यसलाई पढ्न चाहे, यदि एज भन्ने क्वेसनमा 18 देखि 65 को बीचमा रेस्पोन्स आउँछ भने यो क्वेसन देखियोस्, अथवा चाइल्ड भन्ने क्वेसनमा नो भन्ने रेस्पोन्स आउँछ भने यो क्वेसन देखियोस्। ख्याल गर्नुहोस् मैले यहाँ अथवा भन्ने शब्द प्रयोग गरेको छु, जसको मतलब कि त यो कन्डिसन कि त यो कन्डिसन पुरा भए पुग्छ। र यो स्किप लजिकलाई पनि कपी गरौँ र यहाँ ल्याएर पेस्ट गरौँ र हेर्नुभयो भने यो स्किप लजिकमा दुईटा पार्ट रहेको छ जसलाई ORR ले सेपरेट गरेको छ। मैले यसलाई फेरि पनि पढ्न चाहे ताकि हजुरहरूलाई पछि बुझ्न धेरै सजिलो होस्। एज भन्ने क्वेसनमा जुन चाहिँ हाम्रो यहाँ रहेको छ, यो चाहिँ 18 देखि 65 को बिचमा रेस्पोन्स आयो भने अथवा, अथवा भनेको चाहिँ हाम्रो अर हो, अथवा चाइल्ड भन्ने प्रश्न जुन चाहिँ हाम्रो यहाँ रहेको छ त्यो प्रश्नमा रेस्पोन्स नो आयो भने यो क्वेसन देखियोस्। र हजुरहरूले अर्को कुरा पनि के ख्याल गर्नुभयो होला भन्दाखेरि चाहिँ यो नो यसमा चाहिँ अपोस्ट्रोफी कमा युज गरिएको छ, जबकि यो नम्बरिकल रेस्पोन्समा युज गरिएको छैन, किनभने यो यस नो भन्ने चाहिँ हाम्रो स्ट्रिङ भ्यालु हो र हामी स्ट्रिङ भ्यालुमा सधैँ एपोस्ट्रोफी कमा युज गर्छौँ, जबकि नम्बरिकल भ्यालुमा हामी त्यो युज गर्दैनौँ। र यो यस र यो नो भन्ने चाहिँ हाम्रो यहाँ रहेको चोइसेस एक्सेल सिटमा रहेको यस नो को नेम हो र हाम्रो कम्प्युटरले यसको नेमले यसलाई चिन्नेछ। आउनुहोस् अब हामी कोबो टुल बक्समा फेरि गएर आफ्नो फर्मलाई रिप्लेस गरौँ र प्रिभ्यू गरौँ। यहाँ हाम्रो फर्म देखिएको छ। मानिलिउँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 15 वर्ष र ऊ चाहिँ स्कुल जान्छ। त्यसो हो भने यो क्वेसन आउँछ र यो क्वेसनमा 10 अथवा 10 भन्दा कमको रेस्पोन्स भयो भने यो देखाउँछ र 10 भन्दा बढीको रेस्पोन्स भयो भने यो देखाउँछ। र यदि त्यो बच्चा स्कुल जाँदैन भने नोमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरेपछि के हुन्छ, कम्प्लिटेड क्लास प्लिज भनेको पुरा भएको कक्षा भनेर सोधेको छ र do you work भनेर सोधेको छ। हजुरहरूले यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ यो do you work भन्ने क्वेसन चाहिँ यदि 18 वर्षभन्दा कम उमेरको रेस्पोन्डेन्टले म स्कुल जाँदिनँ भन्छ भने पनि देखिन्छ। साथसाथै 18 देखि 65 वर्षको रेस्पोन्डेन्ट छ भने यो do you work भन्ने प्रश्न सिधै आउँछ, किनभने हामीले यहाँ अर भन्ने अपरेटर युज गरेका थियौँ र दुईटा कन्डिसनलाई अरले सेपरेट गरेका थियौँ, ORR ले सेपरेट गरेका थियौँ। अर भनेको कि त यो कन्डिसन कि त यो कन्डिसन पुरा भयो भने त्यो क्वेसन देखाऊ भन्छ। आउनुहोस् अब हामी थप क्वेसन एड गर्दै गर्दै जाउँ। सुरुमा यो कलर कोडिङलाई हटाउँ र पछि फेरि एड गरौँला। र अब हामी यो क्वेसनमा फोकस हुनेछौँ। यो क्वेसन जुन चाहिँ are you retired from work yet भनिएको छ, यहाँ पहिले रहेको छ। यसको पनि रेस्पोन्सको दुईटा आउटकम रहेको छ, कि त यस हुन्छ कि त नो हुन्छ। र यस भयो भने यो प्रश्न देखिनेछ र नो भयो भने यो प्रश्न देखिनेछ। आउनुहोस् सुरुमा हामी चाहिँ यसपट्टिको लागि फोकस गरौँ र यो प्रश्नमा पनि रेस्पोन्स यस अथवा नो हुनेछ। यस भयो भने यो आउनेछ, नो भयो भने यो आउनेछ। सुरुमा प्रश्नहरूलाई कपी गरौँ र यहाँ ल्याएर पेस्ट गर्दै गर्दै जाउँ। दोस्रो रहेको छ यो thank you भन्ने नोट र तेस्रो रहेको छ do you need government support भन्ने प्रश्न। र यो प्रश्नहरूको नेमलाई पनि कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। मैले वान सेकेन्ड फेरि भन्न चाहेँ, हजुरहरूले रियल लाइफमा यो नेमलाई आफै टाइप गरे पनि हुन्छ। मैले भिडियो छोटो बनाउनको लागि चाहिँ यो नेम र प्रश्नहरू पहिल्यै सेटअप गरेको थिएँ, जसले गर्दा हाम्रो भिडियो छोटो हुनेछ र हजुरहरूलाई बुझ्न पनि सजिलो हुनेछ। यो प्रश्न चाहिँ यस नो टाइपको प्रश्न हो र आउनुहोस् अब हामी चाहिँ प्रश्न पनि स्पेसिफाई गरौँ। यो पनि यस नो टाइपको प्रश्न हो र यो चाहिँ नोट हो। क्वेसन एड भएको छ, क्वेसनको नेम पनि एड भएको छ, क्वेसनको टाइप पनि स्पेसिफाई भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि क्वेसनको स्किप लजिक पनि एड गर्छौँ। यसको स्किप लजिक रहेको छ, यदि ओल्ड भन्ने प्रश्नमा रेस्पोन्स यस हुन्छ भने, ओल्ड भन्ने प्रश्न यहाँ रहेको छ र यस रेस्पोन्स हुन्छ भने यो क्वेसन देखियोस्। यसलाई कपी गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस्। यहाँ भनिएको छ यदि पेन्सन भन्ने प्रश्नमा जुन चाहिँ यो रहेको छ रेस्पोन्स यस हुन्छ भने यो क्वेसन देखियोस्। यदि पेन्सन भन्ने प्रश्नमा जुन चाहिँ यो रहेको छ रेस्पोन्स नो हुन्छ भने यो क्वेसन देखियोस्। यतापट्टिको प्रश्न र त्यसको स्किप लजिकहरू हामीले यहाँ राखेका छौँ र अब हामी आउनुहोस् यतापट्टि फोकस भौँ। र यो क्वेसन चाहिँ यदि रेस्पोन्स नो भयो भने देखिनेछ, यो प्रश्नमा रेस्पोन्स नो भयो भने देखिनेछ र यसको स्किप लजिक यहाँ रहेको छ। र फर्दर यसको रेस्पोन्स यस अथवा नो भयो भने यी क्वेसनहरू देखिनेछन्। यी तिनटै क्वेसन यस नो टाइपको क्वेसन हो, यस कारणले क्वेसन टाइप पनि हामीले यहाँ स्पेसिफाई गरिदिउँ। क्वेसन टाइप पनि स्पेसिफाई भएको छ र अब आउनुहोस् हामी यसको स्किप लजिक पनि यहाँ एड गर्दै गर्दै जाउँ। यसको स्किप लजिक रहेको छ यो, यसले के भन्छ भन्दाखेरि चाहिँ यदि ओल्ड भन्ने प्रश्नमा रेस्पोन्स नो हुन्छ भने यो क्वेसन देखियोस्। कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ, यसलाई पनि यहाँ ल्याएर कपी गरौँ। र यो अन्तिमवालाले के भन्छ भन्दाखेरि यदि ओल्ड अन्डरस्कोर अन भन्ने प्रश्नमा रेस्पोन्स नो हुन्छ भने यो प्रश्न देखियोस्। कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। यो पुरै फर्मलाई सेभ गर्नुहोस्। फर्मलाई सेभ गरिसकेपछि जाउँ हामी यसलाई फेरि गएर प्रिभ्यू गरौँ। यहाँ गएर रिप्लेस फर्ममा क्लिक गर्नुहोस्, अपलोड गर्नुहोस् फर्मलाई, प्रिभ्यू गर्नुहोस् र मानिलिउँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 70 वर्ष र यो प्रश्न आएको छ र यसले सोधेको छ are you retired from work yet? Yes भन्नुभयो भने do you receive pension भन्छ र यस भन्नुभयो भने thank you for the information, no भन्नुभयो भने गभर्मेन्ट सपोर्ट चाहिन्छ भनेर सोध्छ। हजुरले यस अथवा नो यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ नो थिच्नुभयो भने do you earn enough money भनेको छ। यस भन्नुभयो भने what is your yearly income भन्छ र नो भन्नुभयो भने do you need government support भन्छ। हजुरले एउटा कुरा ख्याल गर्नुभयो, यहाँ what is your yearly इन्कममा yes no आएको छ। हामीले यहाँ एउटा सानो मिस्टेक गरेका छौँ। यो what is your yearly income भन्ने क्वेसन चाहिँ यस नो क्वेसन नभएर इन्टिजर टाइपको क्वेसन हो र इन्टिजरले चाहिँ हाम्रो रेस्पोन्डेन्टलाई नम्बरिकल डेटा भर्ने मौका दिनेछ। यसरी हजुरहरूले आफ्नो क्वेसन टाइप चाहिँ क्वेसन अनुसारले स्पेसिफाई गर्नुपर्नेछ। यहाँ मैले क्वेसन टाइप गलत स्पेसिफाई गरेको हुनाले चाहिँ यो यस नो भन्ने आएको छ, जहाँ चाहिँ नम्बर सोध्नुपर्ने हो र मैले यसलाई भर्खरै चेन्ज गरेको छु। यसलाई सेभ गरौँ। आउनुहोस् जाऊँ फेरि गएर यसलाई प्रिभ्यू गरौँ। रिप्लेस फर्ममा सेलेक्ट गर्नुहोस्, अपलोड गर्नुहोस् आफ्नो फर्मलाई र मानिलिउँ यो पालि चाहिँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 85 इयर्स र सोधेको छ are you retired from work yet? No थिचौँ र do you earn enough money? Yes. र यो पालि चाहिँ हाम्रो नम्बरिकल डेटा अथवा इन्टिजर नम्बर सोधेको छ। यसरी हजुरहरूले क्वेसन टाइप स्पेसिफाई गर्दाखेरि चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् कुन क्वेसनको लागि कस्तो खाले क्वेसन टाइप उपयुक्त हुन्छ भनेर। यसको बारेमा मैले यहाँभन्दा पहिलाको भिडियोमा पनि धेरै कुरा गरेको छु, हजुरहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ रिफरेन्सको लागि। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो what is your yearly इन्कमको रेस्पोन्समा focus हुन्छौँ। यो रेस्पोन्स कि त 70,000 भन्दा माथिको हुन्छ, कि त 50 देखि 70,000 को बिचमा हुन्छ, कि त 50,000 भन्दा कमको हुन्छ र यो रेस्पोन्स अनुसारले यी स्टेटमेन्ट अथवा यी नोट देखिनेछन्। यहाँ पहिला रो एड गरौँ हामीले। रो एड भएपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो पहिला स्टेटमेन्टलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ, यो स्टेटमेन्टलाई पनि कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। अब यसको नेम पनि कपी गरौँ, ठ्याक्क सिधा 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 पर्ने गरेर यो नेम पनि कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। यति गरेपछि अब हामीले के गर्नुपर्छ, क्वेसन टाइप स्पेसिफाई गर्नुपर्छ र क्वेसन टाइप स्पेसिफाई गर्दा क्वेसनलाई सुहाउँदो किसिमको टाइप स्पेसिफाई गर्नुहोस्। यो दुइटै हाम्रो नोट रहेको छ। हजुरहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो what is your yearly income भन्ने प्रश्न चाहिँ दुईटा कन्डिसन पुरा भयो भने आउँछ, कि त यो कन्डिसन कि त यो कन्डिसन। यो कन्डिसनले के भन्छ, यदि क्वेसन अडल्टमा यस भन्ने रेस्पोन्स आयो भने यो क्वेसन देखाउनु, अर अथवा यदि ओल्ड अन्डरस्कोर अन भन्ने क्वेसनमा यस भन्ने रेस्पोन्स आयो भने यो क्वेसन देखाउनु। सुरुमा हामी चाहिँ यो स्किप लजिकलाई कपी गरौँ, कपी र यहाँको पहिलाको स्किप लजिकलाई रिप्लेस गरिदिउँ, जुनले चाहिँ एउटा मात्र कन्डिसन दिएको थियो, यसलाई हामीले रिप्लेस गरौँ दुईटा कन्डिसनले, जसलाई सेपरेट गरेको छ हाम्रो अरले अथवाले। र यो क्वेसन त्यतिखेर मात्र देखिन्छ जब अडल्ट भन्ने प्रश्न जुन यहाँ रहेको छ त्यसमा रेस्पोन्स यस हुन्छ, अथवा ओल्ड अन्डरस्कोर अन भन्ने प्रश्न जुन चाहिँ यहाँ रहेको छ त्यसमा रेस्पोन्स यस हुन्छ। मैले फेरि भन्न चाहे, यो प्रश्न त्यतिखेर मात्र देखिन्छ जब अडल्ट भन्ने प्रश्न जुन चाहिँ यहाँ रहेको छ त्यसमा रेस्पोन्स यस हुन्छ, अथवा ओल्ड अन्डरस्कोर अन भन्ने प्रश्न जुन चाहिँ यहाँ रहेको छ त्यसमा रेस्पोन्स यस हुन्छ। र अब यिनीहरूको पनि स्किप लजिक पेस्ट गरौँ। सुरुको स्किप लजिक रहेको छ यो, यदि इन्कम भन्ने प्रश्नमा 70,000 भन्दा बढीको रेस्पोन्स आउँछ भने यो प्रश्न देखाउनु, यहाँ ल्याएर पेस्ट गर्नुहोस्। यदि इन्कम भन्ने प्रश्नमा 50 देखि 70,000 को बिचमा रेस्पोन्स आउँछ भने यो प्रश्न देखाउनु। फाइनली हाम्रो लास्टको रहेको छ यो do you need government support, जुन चाहिँ मैले पहिल्यै एड गरेको थिएँ र यो सपोर्ट भन्ने नेम पनि मिल्छ। फरक यति छ कि हाम्रो यहाँ स्किप लजिक फरक छ। यहाँ चारवटा स्किप लजिकको कम्बिनेसन छ भने यहाँ चाहिँ एउटा मात्र स्किप लजिक रहेको छ र यही अवस्थामा यो प्रश्न यो मात्र स्किप लजिक पुरा भयो भने मात्र देखिनेछ। तर यसलाई मैले यी चारवटा स्किप लजिकको कम्बिनेसनलाई रिप्लेस गरेँ भने यी चार मध्ये कुनै पनि स्किप लजिक अथवा कुनै पनि कन्डिसन पुरा भयो भने यो प्रश्न देखिनेछ। र आउनुहोस् त्यसलाई हामीले रिप्लेस गरौँ र हेरौँ यो प्रश्न कस्तो कस्तो अवस्थामा देखिनेछ।
कि त अडल्ट भन्ने प्रश्न जुन चाहिँ हाम्रो यहाँ रहेको छ त्यसमा रेस्पोन्स नो हुनु पर्यो, अर अथवा कि त यो ओल्ड अन्डरस्कोर अन भन्ने प्रश्न जुन चाहिँ हाम्रो यहाँ रहेको छ त्यसमा रेस्पोन्स नो हुनु पर्यो, अर अथवा यो पेन्सन भन्ने प्रश्नमा जुन चाहिँ हाम्रो यहाँ रहेको छ त्यसमा पनि रेस्पोन्स नो हुनु पर्यो, अर यो इन्कम भन्ने प्रश्न जुन चाहिँ हाम्रो यहाँ रहेको छ त्यसमा रेस्पोन्स 50,000 भन्दा कम हुनु पर्यो। यी चारवटा मध्ये कुनै पनि कन्डिसन, कुनै पनि स्किप लजिक पुरा भयो भने यो प्रश्न देखिनेछ। यसरी हामीले स्किप लजिकहरू एड गर्यौं र यहाँ हेर्नुभयो भने यो प्रश्न र यो प्रश्न एउटै हो र यो स्किप लजिक, यो pension is equal to no भन्ने स्किप लजिक यहाँ आइसकेको छ। यस कारणले हामीले दुईटा एउटै प्रश्न नराखे पनि हुन्छ र यसलाई निकालिदिउँ। र यो okay thank you for information जुन चाहिँ यहाँ भनेको छ यो चाहिँ लास्टमा हुनुपर्ने हो। यहाँ हेर्नुभयो भने यो चाहिँ लास्टमा हुनुपर्ने हो र आउनुहोस् यसलाई हामीले लास्टमै कपी गरौँ र पेस्ट गरौँ। यहाँ ल्याएर कपी गरौँ र यसको स्किप लजिक रहेको छ यहाँ। यदि पेन्सन भन्ने प्रश्न जुन चाहिँ हाम्रो यहाँ रहेको छ यो प्रश्नमा रेस्पोन्स चाहिँ यस हुन्छ भने यो क्वेसन देखाऊ, अथवा यो सपोर्ट भन्ने प्रश्न जुन चाहिँ यहाँ रहेको छ त्यसमा रेस्पोन्स यस अथवा नो हुन्छ भने पनि यो प्रश्न देखाऊ भनेको छ। र यसलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। यसरी दुईटा नोट अथवा प्रश्न आएको हुनाले हामीले एउटालाई रिप्लेस गर्छौँ अथवा निकालिदिन्छौँ र हामी यसलाई निकाल्छौँ किनकि यसको स्किप लजिक पनि यहाँ आइसकेको छ, pension is equal to yes भनेर यसलाई निकालिदिउँ र यो फर्मलाई सेभ गरौँ र कोबो टुल बक्समा गएर फेरि रिप्लेस गरौँ र प्रिभ्यू गरौँ। र मानिलिउँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 50 वर्ष र फलोअप क्वेसन सोधिएको छ do you work भनेर यस भन्नुभयो भने what is your yearly income भन्छ। यदि 50,000 भन्दा कम हो भने do you need government support yes no select गर्न सक्नुहुन्छ। यदि 50 देखि 70,000 को बिचमा हो भने great it's equal to national average भन्छ। यदि 70,000 भन्दा बढी हो भने great it's above national average भन्छ र नो भन्नुभयो भने यहाँ do you need government support भनेर आउँछ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो स्किप लजिकले यहाँ काम गरिरहेको छ। अब म चाहिँ यो प्रश्नहरूमा डेटा भ्यालिडेसन क्राइटेरिया राख्न चाहन्छु किनभने यहाँ रेस्पोन्डेन्टले झुक्किएर अथवा जानेर जति पनि नम्बर हाले पनि यसले एक्सेप्ट गर्छ, यहाँ पनि एक्सेप्ट गर्छ, कुनै किसिमको रोकटोक छैन। तर डेटा भ्यालिडेसन क्राइटेरिया राख्यो भने हाम्रो यहाँ रोकटोक आउँछ, एक किसिमको कन्स्ट्रेन्ट आउँछ जसले गर्दा रेस्पोन्डेन्टलाई र्यान्डम नम्बर टाइप गर्न रोक्छ। आउनुहोस् अब हामी चाहिँ यी प्रश्नहरूमा डेटा भ्यालिडेसन क्राइटेरिया एड गर्दै गर्दै जाउँ। र डेटा भ्यालिडेसन क्राइटेरिया एड गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई एक्सेलको एउटा ट्रिक सिकाउन चाहेँ जुन चाहिँ धेरैलाई थाहा पनि होला, तर थाहा छैन भने यो धेरै उपयोगी हुनेछ। हजुरहरूले ख्याल गर्नुभयो होला यो मेरो माथिको जुन टप रो छ यो कतै पनि मुभ गर्दैन र यी सुरुका तिनवटा कोलम जुन छन् यी पनि कतै पनि मुभ गर्दैनन्, किनकि मैले यहाँ के गरेको छु भन्दाखेरि यो टप रो र यी तीन कोलमलाई मैले यहाँ फ्रिज गरेको छु। त्यो फ्रिज गर्नको लागि हजुरहरू जानुहोस् यो भ्यू भन्ने ट्याबमा र यहाँ गएर फ्रिज अथवा अनफ्रिज गर्न सक्नुहुन्छ। यहाँ मैले भर्खरै अनफ्रिज गरेको छु र त्यो गर्दाखेरि मेरो रो हरायो माथिको हेर्न सक्नुहुन्छ र मेरो अगाडिको तिनवटा कोलम पनि हराएको छ। र आउनुहोस् अब हामी यिनीहरूलाई फेरि फ्रिज गरौँ। फ्रिज गर्नको लागि हजुरले जहाँदेखि फ्रिज गर्ने हो त्यो सेलमा क्लिक गर्नुहोस्। मैले यहाँ क्लिक गरेको छु किनकि म चाहन्छु योभन्दा माथिको रो फ्रिज होस् र योभन्दा लेफ्टतिरको कोलमहरू पनि फ्रिज होस् र यहाँ सेलेक्ट गर्नुहोस् जहाँदेखि हजुरले आफ्नो रो अथवा कोलमलाई फ्रिज गर्न चाहनुहुन्छ। र फेरि पनि जानुहोस् यो भ्यू भन्ने ट्याबमा र यो फ्रिज पेनमा सेलेक्ट गर्नुहोस् र यहाँ गएर फ्रिज पेन थिच्नुहोस्। यति गरेपछि हजुरको टप रो र फर्स्ट थ्री कोलम फ्रिज भएको छ र हजुरहरूलाई यो एक्सएलएस फर्ममा काम गर्न धेरै सजिलो हुनेछ। अब हामीहरू चाहिँ डेटा भ्यालिडेसन क्राइटेरियामा काम गर्नेछौँ। त्यसको लागि सुरुमा हजुरहरूले यो कन्स्ट्रेन्ट भन्ने कोलम एड गर्नुपर्नेछ र हजुरहरूले यो कन्स्ट्रेन्टको मेसेज पनि एड गर्न चाहनुहुन्छ भने कन्स्ट्रेन्ट अन्डरस्कोर यो मेसेज भन्ने कोलम पनि एड गर्नुपर्नेछ, जसको हेडिङ हुनेछ CONSTRAINT constraint र CONSTRAINT constraint underscore MESSAGE message। सुरुमा हामी यी दुई प्रश्नको कन्स्ट्रेन्ट एड गर्नेछौँ। यस कारणले यी प्रश्नहरूलाई एकचोटि हामीले कलर कोडिङ पनि गरौँ ताकि हजुरहरूलाई छुट्याउन सजिलो हुनेछ कहाँनि मैले एड गरेको छु र कहाँनि मैले एड गर्दैछु भन्ने कुरा। पहिलो प्रश्नको कन्स्ट्रेन्ट रहेको छ REGES regular expression dot 0 to 9 र 10।
यो सुरुको REGEX ले के भन्छ भन्दाखेरि चाहिँ रेगुलर एक्सप्रेसन भन्छ। यो डटले के भन्छ भन्दाखेरि चाहिँ यो क्वेसनको भ्यालु अथवा current question value allowed character अथवा अलाउड जुन त्यो नम्बर छ त्यो चाहिँ 0 देखि 9 रहेको छ र डिजिटको नम्बर चाहिँ 10 भन्दा कम अथवा बढी हुनु भएन, ठ्याक्कै 10 हुनु पर्यो। यसलाई कपी गरौँ र हजुरहरूले पनि यो कन्स्ट्रेन्ट एड गर्दाखेरि जस्ताको तस्तै एड गर्नुपर्नेछ। यो REGEX भन्ने रेगुलर एक्सप्रेसन, ब्राकेट ओपन, यो डट भन्ने, अनि कमा, एपोस्ट्रोफी कमा ओपन, अनि यो क्याप, अनि यो square bracket 0 to 9, square bracket close, curly bracket 10, curly bracket close, dollar र अपोस्ट्रोफी कमा र फाइनली ब्राकेट क्लोज। र यसको कन्स्ट्रेन्ट मेसेज रहेको छ only 10 digit is allowed. र दोस्रोको कन्स्ट्रेन्ट रहेको छ यहाँ, यसले के भन्छ करेन्ट क्वेसन्स भ्यालु, यो क्वेसनको भ्यालु चाहिँ 13 भन्दा बढी अथवा इक्वल हुनुपर्छ र यो क्वेसनको भ्यालु चाहिँ 129 भन्दा कम अथवा इक्वल हुनुपर्छ। कपी गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस् र यसको पनि मेसेजलाई कपी गर्नुहोस्, कन्स्ट्रेन्ट अन्डरस्कोर मेसेज, र यहाँ ल्याएर पेस्ट गर्नुहोस् र फर्मलाई फेरि सेभ गर्नुहोस्। आउनुहोस् हामी वान्स अगेन गएर फर्मलाई प्रिभ्यू गरौँ। यो रिप्लेस फर्ममा थिच्नुहोस्, अपलोड गर्नुहोस् एक्सएलएस फर्म। अब हेरौँ है त हामीले नेसनल आइडी कति डिजिटको एड गर्न सक्छौँ भनेर। 1 2 3 4 5 यो हाल्यो भने यसले एक्सेप्ट गरेन, 6 7 8 9 पनि एक्सेप्ट गरेन, तर 10 बनायो भने एक्सेप्ट गर्यो, 11 बनायो भने एक्सेप्ट गरेन, 12 पनि एक्सेप्ट गरेन। भनेपछि एक्ज्याक्टली 10 डिजिट भयो भने मात्र यसले हाम्रो एक्सेप्ट गर्ने भयो, किनभने मैले यहाँ एक्ज्याक्टली नम्बर 10 डिजिटको हुनुपर्छ भनेर स्पेसिफाई गरेको छु। यस कारणले यो हाम्रो नेसनल आइडीको डिजिटको नम्बर चाहिँ एक्ज्याक्टली 10 नै हुनुपर्छ र नम्बर चाहिँ अलाउड नम्बर चाहिँ 0 देखि 9 रहेको छ। अब हेरौँ एज, र एजको चाहिँ अलाउड भ्यालु चाहिँ 13 देखि 129 रहेको छ। यसलाई मैले यहाँ 12 टाइप गरेँ, जुन चाहिँ रिजेक्ट भयो। 13 देखि 129 टाइप गर्नु भनेर भनिएको छ यहाँ यो कन्स्ट्रेन्ट मेसेजमा। 13 टाइप गर्यो भने एक्सेप्ट गर्छ, तर 130 टाइप गर्यो भने फेरि पनि रिजेक्ट गर्छ र फेरि पनि यो मेसेज आएको छ र मैले यहाँ 129 नै टाइप गर्नुपर्छ। यसरी हामीले डेटा भ्यालिडेसन युज गरेर आफ्नो फर्ममा आउने इनभ्यालिड डेटा अथवा र्यान्डम डेटाहरू चाहिँ धेरै हदसम्म कम गर्न सक्छौँ। आउनुहोस् अब हामीहरू यी दुई प्रश्नमा पनि आफ्नो डेटा भ्यालिडेसन क्राइटेरिया एड गरौँ। यो प्रश्नको डेटा भ्यालिडेसन क्राइटेरिया अथवा कन्स्ट्रेन्ट रहेको छ यो, र यो प्रश्नको रहेको छ यो। ठ्याक्क प्रश्नको सिधा सिधा पढ्ने गरेर आफ्नो कन्स्ट्रेन्ट अथवा डेटा भ्यालिडेसन क्राइटेरियालाई कन्स्ट्रेन्ट भन्ने कोलुममा गएर एड गर्नुहोस् र यसलाई मैले पढेर सुनाउन चाहे। यो क्वेसनको भ्यालु चाहिँ 1 भन्दा बढी अथवा इक्वल र यो क्वेसनको भ्यालु चाहिँ 12 भन्दा कम र इक्वल हुनुपर्नेछ। यसै गरिकन यो क्वेसनको भ्यालु चाहिँ 0 भन्दा बढी अथवा इक्वल र यो क्वेसनको भ्यालु चाहिँ 12 भन्दा कम र इक्वल हुनुपर्नेछ। यो डटले चाहिँ यो क्वेसनको भ्यालु भन्ने कुरा जनाउँछ हाम्रो यो कन्स्ट्रेन्टमा। र अब हामी कन्स्ट्रेन्टको मेसेज पनि कपी गरौँ अथवा डेटा भ्यालिडेसन क्राइटेरियाको मेसेज पनि कपी गरौँ। यो मेसेज त्यतिखेर मात्र देखिन्छ जतिखेर रेस्पोन्स चाहिँ इनभ्यालिड अथवा आउट अफ रेन्ज हुन्छ। फर्मलाई सेभ गरौँ र जाउँ फेरि कोबो टुल बक्समा फर्मलाई रिप्लेस गरौँ र फर्मलाई प्रिभ्यू गरौँ। र मानिलिउँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 15 र do you go to school भनेर सोधिएको छ। यस भन्नुभयो भने your current class please भनेर आउँछ। यहाँ चाहिँ मैले 13 हालेँ भने के हुन्छ, यसले रिजेक्ट गर्छ। यहाँ भन्छ allowed value is 1 to 12, so 1 चाहिँ एक्सेप्ट गर्छ र 12 पनि एक्सेप्ट गर्छ, तर 12 भन्दा बढी अथवा 1 भन्दा कम एक्सेप्ट गर्दैन। र जाउँ नो भन्ने रेस्पोन्समा। यहाँ चाहिँ कम्प्लिटेड क्लास प्लिज भनेको छ। यहाँ मैले 13 टाइप गरेँ भने रिजेक्ट गर्छ। अलाउड भ्यालु 0 देखि 12 भनेको छ। 0 टाइप गरेँ भने यहाँ एक्सेप्ट गर्छ। 0 भनेको नेभर वेन्ट टु स्कुल हो र 0 एक्सेप्ट गर्नुको मुख्य कारण भनेको मैले यहाँ रेन्जमा 0 भन्दा बढी अथवा इक्वल भनेको छु र 12 भन्दा कम अथवा इक्वल भनेको छु, यस कारणले त्यहाँ 0 एक्सेप्ट गरेको हो। आउनुहोस् अब हामी फोकस गरौँ यो अन्तिम प्रश्नमा जसमा हामीले डेटा भ्यालिडेसन क्राइटेरिया एड गर्नेछौँ। यो चाहिँ हाम्रो इन्कम सम्बन्धी प्रश्न रहेको छ र यसमा पनि हामीले अघि जस्तै रेगुलर एक्सप्रेसन भन्ने डेटा भ्यालिडेसन क्राइटेरिया युज गर्छौँ र यहाँ ल्याएर पेस्ट गरौँ। हाम्रो कन्स्ट्रेन्ट मेसेज रहेको छ यो, यसलाई पनि कन्स्ट्रेन्ट अन्डरस्कोर मेसेज भन्ने कोलुममा ल्याएर पेस्ट गरौँ। र हजुरहरूले ख्याल गर्नुभयो भने यो र यो हेर्दाखेरि एउटै एउटै देखिन्छ। यसमा पनि रेगुलर एक्सप्रेसन भनेर रहेको छ र यसमा पनि रेगुलर एक्सप्रेसन भनेर रहेको छ, तर फरक के छ भन्दाखेरि यसमा 10 रहेको छ, यसमा 1, 6 रहेको छ।
यो प्रश्नमा allowed number of digit equal to 10 नै हुनुपर्छ, 10 भन्दा बढी हुन पाएन, 10 भन्दा कम पनि हुन पाएन भनेर भन्छ भने यसले चाहिँ अलाउड नम्बर अफ डिजिट चाहिँ 1 देखि 6 हुन पायो भन्छ। र आउनुहोस् यसलाई हामीले गएर प्रिभ्यू गरौँ। र आउनुहोस् अब हामी यो प्रश्नमा हेरौँ। मैले यहाँ 1 2 3 एड गर्न सकेँ तर एक्सेप्ट भएन। र आउनुहोस् अब हामी यहाँ हेरौँ। मानिलिउँ हाम्रो रेस्पोन्डेन्टको एज रहेको छ 63 वर्ष र उहाँले काम पनि गर्नुहुन्छ तर उहाँको कमाइ एकदम कम रहेको छ, मानिलिउँ 123 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसले एक्सेप्ट गरेको छ 3 डिजिटको नम्बरलाई र 4 डिजिटको नम्बरलाई पनि एक्सेप्ट गरेको छ, 5लाई पनि एक्सेप्ट गरेको छ र 6लाई पनि एक्सेप्ट गरेको छ। अब के त हाम्रो यो प्रश्नले सबै डिजिटको नम्बरलाई एक्सेप्ट गर्छ त? त्यसो कदापि होइन, किनभने हामीले यहाँ बकाइदा 1 देखि 6 डिजिटको नम्बरलाई एक्सेप्ट गर्नु भनेर भनेका छौँ। यस कारणले हाम्रो यसले एक्सेप्ट गरेको 1 देखि 6 डिजिटको नम्बरलाई। र यदि मैले यहाँ 7 को बनाएँ भने रिजेक्ट गर्छ, 8 को पनि रिजेक्ट गर्छ। जबकि यो प्रश्नमा डिजिटको नम्बर चाहिँ 10 नै हुनुपर्छ, न कम न बढी। यस कारणले मैले यहाँ 4 5 6 7 8 9 एक्सेप्ट गरेन र 10 नै राख्नुपर्नेछ। 11 भयो भने पनि रिजेक्ट गर्छ र यहाँ चाहिँ 1 देखि 6 को बिचमा जति राखे पनि हुन्छ। यसरी हामीले हाम्रो एक्सएलएस फर्ममा स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरिया एड गर्न सक्छौँ र हामीले हाम्रो फर्मलाई अझै इफेक्टिभ र एफिसियन्ट बनाउन सक्छौँ। र यहाँ रहेको छ हाम्रो स्किप लजिकले कसरी काम गर्छ भन्ने कुराको डायग्राम र हजुरहरूले यो भिडियोलाई पज गरेर पनि यहाँ थप हेर्न सक्नुहुन्छ कसरी हाम्रो स्किप लजिकहरूले काम गरेको छ, कसरी प्रश्नहरू चाहिँ रेस्पोन्स अनुसारले देखिएका छन्। र दोस्रो भिडियोमा मैले स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियालाई मल्टिपल चोइस क्वेसनमा कसरी राख्ने भन्ने कुराको बारेमा कुरा गर्नेछु र यसमा यी दुई प्रकारका स्किप लजिक बीच के डिफरेन्स छ भन्ने कुराको बारेमा पनि कुरा गर्नेछु। हेर्दाखेरि सेम सेम देखिए पनि यी दुई प्रकारका स्किप लजिक बीच धेरै डिफरेन्स छ र मल्टिपल चोइस क्वेसनमा यो डिफरेन्सले धेरै फरक पार्छ। त्यसको लागि मेरो दोस्रो भिडियो हेर्न नभुल्नुहोला र यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।